अघिको कुरा जोड अब यहाँ।
होइन, उहाँको मैले धेरै भिडियोहरू हेर्छु, म उहाँलाई फलो पनि गर्छु होइन। मैले उहाँलाई भन्नुपर्दाखेरि चाहिँ उहाँ छुच्चो हुनुहुन्छ धेरैले भन्छन्, छुच्चो छ, यता छ उता छ। अघि पनि मैले भने नि, छुच्चो मुख धेरैले देखे, तर उहाँको हत्केलामा उठेका ठेला कतिले देखे भन्छु क्या म।
एकदम सही कुरा।
उहाँले गाली गरेको देखे, तर देशप्रतिको मायाले भक्कानिएर रोएको कतिले देखे। हाम्रो जस्तो ऋणमा थलिएको देशलाई एउटा श्रमको महत्त्व बुझाउने, माटोको महत्त्व बुझाउने, माटो अर्थात् उत्पादन र ढुङ्गा अर्थात् कन्स्ट्रक्सन जुन लिएर उहाँ हिँड्नु भएको छ नि, अनि त्यसैले गर्दाखेरि उहाँको सबै कुरा करेला जस्तो लाग्छ क्या मलाई, तितो, तर त्यसले देशलाई नोक्सान गर्दैन नि।
है। गर्दैन।
हामीले करेला खाँदाखेरि करेलाले त हामीलाई स्वास्थ्यलाई फाइदै गर्छ नि त, त्यस कारण टेस्ट तितो हुन्छ,
फाइदा गर्छ, तर टेस्ट तितो हुन्छ। भनेपछि हर्कजी करेला जस्तै उहाँ पनि प्रधानमन्त्री बन्छु भनेर लागि पर्नु भएको छ, आशा गर्नुहुन्छ?
करेला जस्तो एकदम। अफकोर्स, उहाँ किन उहाँ बन्न नआउनु चाहन्छु म त एकदम।
भविष्यमा उहाँ नेपालको प्रधानमन्त्री तपाईँ देख्न चाहनुहुन्छ? ओके। ओके।